नमस्कार साथीहरू, आजको क्लासमा हामी मानव संसाधन व्यवस्थापन प्रणालीको बारेमा चर्चा गर्नेछौँ। ध्यान दिएर सुन्नुहोला है त। निश्चित लक्ष्य हासिल गर्ने उद्देश्यले सङ्गठन स्थापना गरिन्छ। एक सङ्गठनभित्र अनेक प्रणालीहरू रहेका हुन्छन्, जस्तै उत्पादन प्रणाली, बजारीकरण प्रणाली, मानव संसाधन व्यवस्थापन प्रणाली आदि। यी प्रणालीहरूमध्ये मानव संसाधन व्यवस्थापनलाई सबैभन्दा महत्त्वपूर्ण प्रणाली मानिन्छ। यो उत्तिकै चुनौतीपूर्ण पनि छ, किनभने यो सङ्गठनमा कार्यरत जनशक्तिसँग सम्बन्धित छ। जनशक्ति अर्थात् मानिसहरूको व्यवहार, इच्छा र धारणा फरक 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 हुन्छ। त्यसैले उनीहरूको आचरण र व्यवहारको पूर्वानुमान गर्नु निकै कठिन हुन्छ। सामाजिक र मर्यादित ढङ्गबाट उनीहरूको इच्छा पूर्ति हुने गरी उत्प्रेरणा प्रदान गरेर मात्र उनीहरूबाट उच्च कार्य सम्पादन हासिल गर्न सकिन्छ। यस दृष्टिले मानव संसाधन व्यवस्थापनलाई एक खुल्ला सामाजिक प्रणाली मान्न सकिन्छ। मानव संसाधन व्यवस्थापन भनेको सङ्गठनको एक महत्त्वपूर्ण प्रणाली हो। यस प्रणाली अन्तर्गत मुख्य 5 अङ्गहरू छन्: निवेश, इनपुट, प्रक्रिया, प्रोसेस, उपलब्धि, आउटपुट, पृष्ठपोषण, फिडब्याक र वातावरण, इन्भाइरोमेन्ट। जसलाई चाहिँ हामीले सुरुमै एउटा फिगरद्वारा प्रश्न पारेका छौँ, अगाडि नै हेर्नुहोला है त। निवेश, इनपुट्स। मानव संसाधन व्यवस्थापन प्रणाली अन्तर्गत पहिलो अङ्ग निवेश हो। यस अन्तर्गत कर्मचारी सिप, अनुभव, सङ्गठनको नीति, उद्देश्य र मजदुर सङ्घ आदि पर्दछन्। कर्मचारी सिप र अनुभव। मानव संसाधन व्यवस्थापनको समग्र प्रणालीमा सर्वप्रथम कर्मचारी सिप र अनुभव निवेशको रूपमा उपयोग गरिन्छ। यस अन्तर्गत कर्मचारीहरूको योग्यता, चतुरता, इमान्दारिता समेत पर्दछ। सङ्गठनको लक्ष्य हासिल गर्नका लागि जे जस्तो गुण, योग्यता र अनुभव आवश्यक पर्दछ, त्यस्तै प्रकारको सिप भएको मानव संसाधन यस प्रणालीमा निवेश अथवा इनपुट गराउनु पर्दछ। सङ्गठनको नीति र उद्देश्य। सङ्गठनको नीति र उद्देश्य अनुरूप मानव संसाधनको परिचालन गर्नुपर्दछ। त्यसैले मानव संसाधन व्यवस्थापन प्रणालीमा सङ्गठनको नीति र उद्देश्यलाई पनि निवेशको रूपमा लिइन्छ। यस अन्तर्गत सङ्गठनको लक्ष्य, रणनीतिहरू समेत पर्दछन्। वातावरण तथा समाज। वातावरण तथा समाजले मानव संसाधन व्यवस्थापन प्रणालीलाई प्रत्यक्ष प्रभाव पार्दछ। मानव संसाधनको आपूर्तिको मुख्य स्रोत नै समाज हो। भर्ना तथा छनौट प्रक्रियाका लागि सङ्गठनले आवश्यक जनशक्ति समाजबाट प्राप्त गर्दछ। श्रमिकको उपलब्धता र प्रतिस्पर्धाले सङ्गठनको मानव संसाधन व्यवस्थापन प्रणालीलाई प्रत्यक्ष प्रभाव पार्दछ। सङ्गठनात्मक संरचना। प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्नका लागि सङ्गठनभित्र निश्चित सङ्गठनात्मक संरचना तर्जुमा गरिएका हुन्छन्। यसले अधिकार र जिम्मेवारी निर्धारण गर्दछ। विभिन्न पदहरूबीच अन्तर सम्बन्ध स्पष्ट पार्दछ। मानव संसाधन व्यवस्थापन प्रणालीमा सङ्गठनात्मक संरचनालाई निवेशको रूपमा प्रयोग गरिन्छ। सञ्चार। मानव संसाधन व्यवस्थापन प्रणालीमा सञ्चार एक आधारभूत निवेश हो। सञ्चारको माध्यमबाट नै मानव संसाधन व्यवस्थापनका सम्पूर्ण प्रक्रियाहरू सञ्चालन गरिन्छ। असल सञ्चार प्रणालीले मानव संसाधन व्यवस्थापन कार्यलाई प्रभावकारी तुल्याउँदछ। मानव संसाधनको प्राप्ति, विकास, उपयोग तथा सम्भार प्रक्रियालाई प्रभावकारी तुल्याउनका लागि सङ्गठनभित्र दोहोरो र छिटो छरितो सञ्चार सुविधा आवश्यक पर्दछ। 2. प्रक्रिया। मानव संसाधन व्यवस्थापन प्रणालीको दोस्रो खण्ड प्रक्रिया हो। यो मानव संसाधन व्यवस्थापन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। मानव संसाधन व्यवस्थापकले जनशक्तिको क्षमता, सिप र अनुभवलाई सङ्गठनको आवश्यकता अनुरूप रूपान्तरण र विकास गर्दछ। यस अन्तर्गत मानव संसाधनको प्राप्ति, विकास, उपयोग र सम्भार सम्बन्धी प्रक्रियाहरू पर्दछन्। प्राप्ति। सङ्गठनको लक्ष्य हासिल गर्नका लागि मानव संसाधन व्यवस्थापकले उत्कृष्ट जनशक्ति प्राप्त गर्नुपर्दछ। यसका लागि सङ्गठनमा भर्ना, छनौट, अभिमुखीकरण र सामाजिकीकरण आदि कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। यी सम्पूर्ण कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नुपर्दछ। तब मात्र ठिक समयमा, ठिक पदमा, ठिक व्यक्तिको व्यवस्था गर्न सकिन्छ।
सङ्गठनको आवश्यकता अनुरूप कर्मचारीहरूको सक्षमता र सिप विकास गर्नुपर्दछ। यसका लागि मानव संसाधन व्यवस्थापकले निम्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। तालिम। कामदार र कर्मचारीको सिप विकास गर्ने कार्यक्रमहरू यस अन्तर्गत पर्दछ। व्यवस्थापन विकास। सुपरिवेक्षक, व्यवस्थापक जस्ता अधिकारीहरूले व्यवस्थापकीय सिप अभिवृद्धि गर्ने कार्यक्रमहरू यस अन्तर्गत पर्दछ। उपयोग युटिलाइजेसन। तालिम विकास कार्यक्रममा सहभागी गराइसकेपछि कर्मचारीहरूलाई कार्यभार दिनुपर्दछ। उनीहरूको सिप र योग्यताको अधिकतम सदुपयोग गर्नुपर्दछ। यसका लागि प्रभावकारी ढङ्गबाट उत्प्रेरणा र नेतृत्व प्रदान गर्नुपर्दछ। यस अन्तर्गत निम्न कार्यहरू पर्दछन्। निर्देशन। कुन कर्मचारीले कहिले के काम गर्ने भन्ने बारे हाकिमले सहायकहरूलाई स्पष्ट निर्देशन दिनुपर्दछ। उत्प्रेरणा। कर्मचारीहरूमा निहित सिप र योग्यताको अधिकतम सदुपयोग गर्नका लागि उनीहरूलाई पर्याप्त उत्प्रेरणा प्रदान गर्नुपर्दछ। पारिश्रमिक। तलब वा ज्याला उपार्जन गर्ने मूल उद्देश्य पुरा गर्नका लागि कर्मचारीहरू सङ्गठनमा काम गर्न आउँछन्। यसर्थ उनीहरूलाई काम अनुसार उचित पारिश्रमिक दिनुपर्दछ। कार्य सम्पादन मूल्याङ्कन। कर्मचारीहरूले कसरी कार्य सम्पादन गरिरहेका छन् भन्ने बारे सङ्गठनमा नियमित रूपमा जाँच गरिरहनु पर्दछ। यसलाई नै कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। सम्भार मेन्टेनेन्स। सिपयुक्त, अनुभवी र इमान्दार कर्मचारीहरू सङ्गठनमा अमूल्य सम्पत्ति हुन जान्छन्। कर्मचारीहरूलाई सङ्गठन छाड्न दिनु हुँदैन। आकर्षक सुविधाको व्यवस्था गरी उनीहरूको उचित सम्भार गर्नुपर्दछ। असल कर्मचारीलाई सङ्गठनमा नै रहिरहन प्रेरित गर्नका लागि निम्न प्रक्रियाहरू सञ्चालन गर्नुपर्दछ। वृत्ति विकास। कर्मचारीहरू सङ्गठनका साथसाथै आफ्नो व्यक्तिगत वृत्ति विकास पनि गर्न चाहन्छन्। यसर्थ तालिम, भ्रमण, अध्ययन आदि सुविधाहरू प्रदान गरी उनीहरूलाई सिप र शैक्षिक योग्यता अभिवृद्धि गर्ने अवसर प्रदान गर्नुपर्दछ। यसबाट उनीहरूको पदोन्नति हुने अवसर समेत वृद्धि हुन्छ। कर्मचारी कल्याण। सङ्गठनमा कर्मचारी कल्याण कार्यक्रम सञ्चालन गर्नुपर्दछ। असल कर्मचारीहरूको सम्भार गर्न यसले मद्दत गर्दछ। यस अन्तर्गत सङ्गठनमा नियमित रूपमा खेलकुद कार्यक्रम गर्नुपर्दछ। स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउनु पर्दछ। प्रतियोगिता, मेला, उत्सव आदि कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। यसले उनीहरूलाई पुनर्ताजगी प्रदान गर्दछ। जोस र जागरका साथ काम गर्न हौसला प्रदान गर्दछ। 3. प्रतिफल। प्रभावकारी मानव संसाधन व्यवस्थापन प्रणालीबाट अपेक्षित प्रतिफल प्राप्त हुन्छ। यस अन्तर्गत सङ्गठनभित्र गुणस्तरीय कार्यजीवन र परिवर्तनका लागि तत्परता र उत्पादकत्व पर्दछन्। गुणस्तरीय कार्यजीवन। कर्मचारीहरूले सङ्गठनमा काम गरी बिताउने जीवनलाई कार्यजीवन भनिन्छ। उच्च स्तरीय कार्य वातावरणले कर्मचारीहरूको कार्यजीवनको गुणस्तर समेत वृद्धि गर्दछ। कार्यस्थल सफा, स्वच्छ र खुल्ला हुनुपर्दछ। कच्चा पदार्थ एवं ज्यालावल यन्त्रहरू स्तरीय हुनुपर्दछ। परिवर्तनका लागि तत्परता। समय परिवर्तनशील छ। सङ्गठनको वातावरण निरन्तर परिवर्तन भइरहन्छ। परिवर्तित परिस्थिति सँगसँगै परिवर्तन हुनका लागि कर्मचारीहरू सधैँ तत्पर रहनुपर्दछ। उत्पादकत्व। कर्मचारीहरूको कार्यकुशलता र मेहनतले उत्पादकत्व बढ्दछ। उत्पादकत्वले सङ्गठनलाई लागत लाभ प्रदान गर्दछ। प्रभावकारी मानव संसाधन व्यवस्थापन प्रणालीबाट सङ्गठनले अधिक उत्पादकत्व हासिल गर्दछ। यसले सङ्गठनको सफलताका लागि उत्पादकत्व अपरिहार्य मानिन्छ। पृष्ठपोषण। सङ्गठनको सफलतामा पृष्ठपोषण महत्त्वपूर्ण छ। प्रतिफल, आउटपुट चरणहरूका सूचनाहरूलाई पृष्ठपोषणको रूपमा निवेश गरिन्छ। मानव संसाधन व्यवस्थापन प्रणालीको उपलब्धि वा उत्पादन कस्तो रह्यो, कति प्रभावकारी रह्यो, के कस्ता कमजोरीहरू देखा परे, कस्ता समस्याहरू उत्पन्न भए आदि सम्बन्धमा सूचना सङ्कलन गरिन्छ। पछि यसको सहयोगबाट मानव संसाधन व्यवस्थापन प्रणालीमा सुधार र परिमार्जन गरिन्छ। यस प्रकार मानव संसाधन व्यवस्थापन प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्नका लागि पृष्ठपोषण महत्त्वपूर्ण हुन्छ। 5. वातावरणीय प्रभाव। सङ्गठनको सेरोफेरो अवस्थालाई स्थानीय वातावरण भनिन्छ। वातावरणले मानव संसाधन व्यवस्थापन प्रणालीमा प्रत्यक्ष असर पार्दछ। यसर्थ वातावरण अनुरूप हुने गरी मानव संसाधनको व्यवस्थापन गर्नुपर्दछ। वातावरण दुई प्रकारका हुन्छन्, आन्तरिक वातावरण र बाह्य वातावरण। आन्तरिक वातावरण। सङ्गठनभित्रको वातावरण तत्त्व नै आन्तरिक वातावरण हो। यस अन्तर्गत सङ्गठनको संरचना, परम्परा, संस्कृति, नीति नियम आदि पर्दछन्। आन्तरिक वातावरण अन्तर्गत सङ्गठनका सबल तथा निर्बल पक्षहरू पर्दछन्। सङ्गठनले आफ्नो कमजोरी पक्ष हटाएर सबल पक्षको सहाराले सफलतापूर्वक अगाडि बढ्नु पर्दछ। बाह्य वातावरण। बाह्य वातावरणले पनि सङ्गठनलाई प्रभाव पार्दछ। यसलाई सङ्गठनले नियन्त्रण गर्न सक्दैन। बाह्य वातावरणबाट सङ्गठनलाई अवसर तथा चुनौती प्रदान हुन्छ। मानव संसाधन व्यवस्थापकले चुनौतीको सामना गर्नुका साथै अवसरबाट लाभ उठाउनु पर्दछ। बाह्य वातावरण अन्तर्गत प्राविधिक, श्रम बजार, ऐन र सहकारी अर्थव्यवस्था, समाज र संस्कृति आदि पर्दछन्।